Fernseher। अनि the Kommode भनेको यो टिभी राखेको यो सानो टेबललाई के भन्दो रहेछ? कोमोड। कोमोड, कोम एकचोटि कोम भन्ने अनि मोड, कोमोड। अनि दास पार्केट भनेको यो तल यो बिछा है, यो हामीले के भन्छ? लामिनाट भन्छ। के अरे के भन्छ नेपालमा? लामिनाट नै भन्छ यसलाई। पार्केट, कार्पेट होइन, यो छुट्टै यो काठको हुन्छ, यसलाई पार्केट भन्छ। अब सोफालाई के भन्दो रहेछ? दास जोफा, दास जोफा भन्नु त, दास जोफा, दास बिल्ड, दास रेगाल, der Esstisch, das Parkett, die Kommode, der Fernseher। अनि त्यो के अरे कार्पेटलाई के भन्दो रहेछ त? यहाँ लेखा रहेछ der Teppich, der Teppich, der Teppich। अनि यो होका भन्छ यसलाई, der होका। यो रातो रातो छ नि, यसलाई होका भन्छ। यो भयो हाम्रो भोनचिमरको। तपाईँले यिनीहरू सब याद गर्नु पर्यो। भोनचिमरमा के के हुन्छ त? यिनै चिजहरू हुन्छ। के के हुन्छ? रेगाल। रेगाल भने के रहेछ? अझै दुई तिनवटा कुराहरू यहाँ छुट्या छ। अब दराजलाई के भन्छ? श्राङ्क भन्छ। त्यो सबै आउँछ, त्यो सबै आउँछ, त्यसमा चिन्ता नलिनु। दराजलाई श्राङ्क भन्छ। अब हामी बाटको बारेमा, बाटको तपाईँको यो भोनचिमरको बारेमा भयो। यो भोनचिमरभित्र के के हुन्छ भन्ने भयो। अनि हाम्रो यहाँ माथि दि भोनुङमा के के हुन्छ, भोनुङ अपार्टमेन्टमा तपाईँको के के हुन्छ भन्ने भयो, होइन? अब हाम्रो उसमा जाऊँ। तपाईँको यो 10 बाटको बाट भने के रहेछ? हामीले अघि भोनचिमरमा पढेको, के अरे भोनचिमरमा अरे भोनुङमा पढेको, के रहेछ बाट भने? नुहाउने ठाउँ। दस बाट। बाट र डुसे भनेको छुट्टै हो फेरि, होइन? डुसे भनेको बाट भनेको पढ्नु, म तपाईँलाई सबै थाहा हुनुपर्छ। बाडे कन्फ्युज हुनै हुँदैन, बाट र डुसेमा कन्फ्युज हुनै हुँदैन, सब देख्नुपर्छ। ल हेर्नु, अब यहाँ हेर्नु। हेलो, तपाईँको साउन्ड मैले म्युट गरिदिएको थिएँ, फेरि गयो, अब आयो, पढ्नु। अब हेर्नुहोस्, बाट र डुसेमा दुईटा छ। बाट भन्ने बित्तिकै यो बाडे बाने आउँछ, यो बाडे बाने यहाँ सुतेर नुहाउने हुन्छ नि बाट, त्यो भयो भने बाट भन्छ त्यसलाई। अब डुसे भनेको चाहिँ के हो त? डुसे भनेको जहाँ तपाईँ उभिएर नुहाउनुहुन्छ नि, मान्छेहरू कसै दुई थरीको हुन्छ नुहाउने। अब जस्तै कसैकोमा उभिएर त्यो धारा थापेर नुहाउनु पर्छ, जस्तै म यहाँ पेस्ट गरिदिन्छु, यो डुसे फेरि यहाँ तपाईँको ढोका जस्तै हुन्छ, त्यहाँभित्र छिरो यो उसले तपाईँको टाउकोमा हाल्यो, उभि उभि नुहाउनुलाई त्यो डुसे भन्छ त्यहाँ, सुती सुती नुहाउनुलाई बाड भन्छ। त्यही भएर बाडे भान, यो भाने हो, यो बाडे भान, यो नुहाउने भाने भनेको यो ठाउँ, यो भान, यो एरिया, त्यसमा तपाईँ कन्फ्युज हुनु हुँदैन। हामी दास बाड, अब के को बारेमा? बाडको बारेमा। अब बाडभित्र के के हुन्छ, अब नुहाउने भित्र के के हुन्छ, कोठा नुहाउने कोठाभित्र त्यो पढ्ने अब हामीले। नुहाउने भित्र तपाईँको जस्तै ड्या हान्ड टुख हाल्ट, हान्टुख हाल्ट भनेको टुख भनेको के हो? रुमाल, रुमाल भन्ने नि हुन्छ नेपालीमा बुझ्नलाई। हान्टुख भनेको हाते रुमाल राख्ने ठाउँलाई, यो अडाउने ठाउँलाई हाल्टर भन्छ। हाल्टर भनेपछि हान्टुख हाल्टर भनेपछि यो कपडा राख्ने, यो के अरे गम्सा राख्ने ठाउँ रहेछ, गम्सा अडाउने ठाउँ, त्यसलाई हान्टुख हाल्टर भन्छ। अब ड डुस्कोफ, डुस्कोफ भनेको है डुस्कोफ जहाँ तपाईँले यहाँ तल घुमाउनुहुन्छ माथिबाट पानी आउँछ, त्यसलाई डुस्कोफ भन्छ। किनकि यहाँ उभिएर नुहाउने डुस हो, यो डुस यहाँ डुसन गर्ने हो, यहाँ बार्डन गर्ने, यता बाडे बाने छ, यसलाई डुस्कोफ भन्यो। अब दि डुसे भन्यो यसलाई, यहाँ उभिएर नुहाउने ठाउँलाई दि डुसे भन्यो। अनि दि हान्टुख, दि हान्टुख हाइचुङ, दि हान्टुख हाइचुङ भनेको चाहिँ तपाईँले नुहाइ धुवाइ गरेर यो हान्टुख, यो हाइचुङ भनेको हिटर, त्यो हिटरमा राखिदिनु भयो भने हान्टुख हाइचुङ भनेको हान्टुख राख्ने हाइचुङ। त्यो नुहाइ धुवाइ गरेर अथवा तपाईँ नुहाउनुभन्दा अगाडि त्यो तौलीलाई त्यहाँ राखिदिने, त्यो तातो भइरहन्छ, नुहाएर निक्लेपछि तातो गम्साले मुख पुस्ने, टाउको पुस्ने गर्ने त्यो। अनि तपाईँको यो दास क्लो भन्यो भने टोयलेट भन्ने बुझे हुन्छ, दि टोयलेट भने पनि हुन्छ, दास क्लो भन्ने नि हुन्छ। अब क्लो, यसलाई क्लो भन्छ, अनि यो छोप्ने यो ढक्कनलाई क्लो डेकेल भन्छ। क्लो डेकेल, डेकेल भनेको ढक्कन भयो, क्लो ढक्कन भनेपछि टोयलेट छोप्ने ढक्कन। ड्या स्पुलकास्ट, ड्या स्प्युलकास्ट, यहाँभित्र चाहिँ त्यो स्पुलकास्ट भनेको चाहिँ पानी जम्छ, हामीले त्यहाँ बटन थिचेपछि घर र फ्लस हुन्छ, त्यसलाई स्प्युलकास्ट कास्टन भन्छ। कास्टन भने किस्ते भने के भन्छ कास्टन, अब एउटा बट्टा जस्तै सानो बट्टा हुन्छ, त्यहाँ पानी जमिरहेको हुन्छ, हामीले दिसा पिसाब गरेपछि फ्लस गरेपछि त्यो पानीले सबै बगाएर लान्छ, त्यसलाई स्प्युलकास्टन भन्छ। अनि यसलाई भासबेकन भन्छ, जहाँ हामीले दाँत साँत माझेर मुखसुख धुन्छौँ, हात सात धुन्छौँ नि, त्यसलाई भासबेकन भन्छ। दास भासबेकन, दास भासबेकन, त्यसरी याद गर्नुपर्छ, यो एकदम इम्पोर्टेन्ट छ तपाईँको। अनि दि बाडे भान, दि बाडे भान, यो चाहिँ सुतेर नुहाउने ठाउँ। अब त्यो फिज सिज बनाएर पानी, तातो पानी पहिला भर्ने, अनि त्यहाँबाट स्याम्पू हाल्ने, बाड डुस त्यो स्याम्पू हालेर तपाईँको एकछिन घोलेपछि फिजै फिज आउँछ, अनि फिजमा गएर सुतेर बस्ने, आधी घन्टा एक घन्टा जिउ तातो बनाउने, त्यसलाई बाडे बाने भन्छ। अनि भेसे कोप, कोप भनेको भाँडो, भेसे भनेको लुगाहरू, अब धुने लुगाहरू छ भने यहाँ यो भाँडोमा हाल्ने हो, त्यसलाई भेसे कर्प भन्छ। यति हो हामीले यो बाडमा जान्नुपर्ने कुरा अहिलेलाई यति नै। अझ एउटा ड्या भाषा हान, त्यो जब पानी तपाईँले घुमाउँदा पानी आउँछ त्यो मुखबाट, मुख जस्तै हाँसको टाउको जस्तै हुन्छ, त्यही भएर यसलाई भाषा हान भनेको, हान भनेको त्यो सेतो ठुलो ठुलो हुन्छ, हान भनेको नि एउटा जनावर जस्तै हो, त्यो जनावर भन्नाले चरा जस्तै चुच्चो हुन्छ, मुखको चुच्चो, त्यही भएर यसलाई भाषा हान भनेको। हान भनेको म तपाईँलाई देखाइदिन्छु, हान भनेको चरा मुखमा भाले, नेपालीमा भाले भन्छ।
किनभने त भाषा हान, किनकि भालेको जस्तै मुख छ त्यो पानीको। जस्तै अब यहाँ हेर्नुभयो भने तपाईँले यी भाले टक्क यस्तै छ हाम्रो, पानी घुमायो भने त्यहाँबाट आउँछ पानी, त्यही भएर यसलाई भाषा हान भन्छ। हामीले पढ्ने यति हो अहिले, बाटलाई यति हो तपाईँको, यो बाटको भयो। मैले तपाईँलाई केही सुनेको छैन। अहिले आयो, तपाईँले यो बुझ्नुभयो नि? अब मैले नेपालीमा बुझाउनु पर्छ, यो चित्र भएपछि त बुझाउनु पर्दैन, किनकि चित्रले बुझिन्छ। हाइचुङ भने के रहेछ? गरम गर्ने हिटर भने भयो। हाइचुङ भनेपछि हिटर। तपाईँको जर्मन आएपछि हरेक घरमा एउटा हाइचुङ हुन्छ, जुन चाहिँ गर्मी जाडो महिनामा हामीलाई हाइचुङ चाहिन्छ, किनकि हाइचुङ घुमाएपछि हिटर अन हुन्छ। अनि त्यही भएर यो दिए हान्टुख हाइचुङ भनेको त्यो हान्टुख राख्ने, हान्टुख भनेको हात पुछ्ने, हान्ड भने हात भयो, टुख भनेको रुमाल भयो, टुख भनेको रुमाल, हात पुछ्ने रुमाल भनेको, त्यसरी याद गर्ने। अब बाढमा नुहाउन त जानुभयो, नुहाउँदाखेरि यो सबैको नाम त थाहा भयो, तर बाढ आर्टिकल तपाईँलाई थाहा छैन। बाढ आर्टिकल भनेको के हो? बाढमा के के युज हुन्छ त त्यो तपाईँलाई थाहा छैन। जस्तै त्यो थाहा हुनलाई फेरि हामी फर्दर स्टडी गर्नुपर्छ, जुन चाहिँ यहाँ मैले पिक्चर रेडी बनाएर आएको छु तपाईँलाई। यो कुरा हुन्छ हाम्रो बाथरुममा के के हुन्छ त? दाँत मोल्ने कुरा हुन्छ, तपाईँको यो टोयलेट फ्लस गर्दा कोतार्ने हुन्छ, आफूलाई जोख्ने कुरा हुन्छ, हान्टुख हुन्छ, पर्फ्युम यो के अरे सेन्ट हुन्छ, दारी काट्ने हुन्छ, यो हुन्छ, यो नङ काट्ने हुन्छ, स्याम्पू हुन्छ, यो कपाल सुकाउने हुन्छ, तपाईँको सबै हुन्छ। अब एक नम्बरमा के छ? यो छ, त्यसलाई के भन्छ? एक नम्बरमा छ अन्त एक देख्नु भएको छ फोटो सानो छ कि ठुलो भएको तपाईँलाई ठिक्क छ कि छैन भन्नु त? अहिले कस्तो ठिक छ? अहिले ठिक छ? हो, नेपालीमा के भन्छ? चिम्टी। त्यसलाई के भन्छ त जर्मनमा? दि चिम नभन्ने, हामीले पिन भन्ने। The pin, अझ म सानो बनाउँछु नि। The pin चेट्टे, पिन चेट्टे भन्छ त्यसलाई, पिन चेट्टे भन्छ त्यसलाई। दुई नम्बरमा के छ त? ड्या नागेल नागेल क्निप्स, नागल क्निप्स भन्छ त्यसलाई, अथवा नागल स्नाइडर भने नि भयो। यसलाई क्निप्स पनि भन्छ, नागल क्निप्स नि भन्छ, नागल स्नाइडर भन्ने, स्नाइड भनेको काट्नु, स्नाइडर भनेको कटर, नेल कटर भन्नु पर्यो भने नागल स्नाइडर भन्ने। नेपालीमा लेख्नु पर्यो? नेपालीमा होइन, मैले लेखिदिएको छु छेउमा एक नम्बरको, यो एक नम्बरलाई के भन्दो रहेछ यहाँ हेर्ने, एक नम्बरमा the पिन्चेट, दुई नम्बरको, अब दुई नम्बरमा गएर हेर्ने ड्या नागल क्निप्स, त्यसरी पढ्ने। अनि तिन नम्बरमा के रहेछ? रेजरको ड्या राजिएर, त्यहाँ राजिया, राजिया भनेको रेजर रहेछ। अनि चार नम्बरमा के रहेछ त?
तपाईँ नेपालीमा भन्नु ब्लेड। ब्लेडलाई के भन्छ भनेदेखि डी राज्य क्लिङ्ग, राज्य क्लिङ्ग भन्छ। जिलेट पनि भन्छ, जिलेट। यो हाम्रो नेपालमा यो पत्तीको नाम छ नि, यसलाई पत्ती हो तर नाम उनीहरूको जिलेट नाम भएर आउँछ, त्यो ब्रान्ड हो। जिलेट भनेको पत्ती होइन, त्यो ब्रान्ड हो, नाम हो त्यसको, त्यसमा कन्फ्युज हुन हुँदैन। राज्य क्लिङ्ग भन्छ त्यसलाई। अब हाम्रो 5 नम्बरमा के छ यहाँ? यो 5 नम्बरको यो त्यो सेन्ट हो, दास पर्फ्युम। पर्फ्युम भनेको सेन्ट रहेछ, त्यसरी याद गर्नु। 6 नम्बरमा हाम्रो के छ? हामीले पढिसक्यो अघि, दास हान्टुख, हान्टुख, दास हान्टुख तपाईँको। अनि 7 नम्बरमा के छ? दि भागे भन्छ यसलाई, जोख्ने मेसिनलाई दि भागे भन्छ, दि भागे। 8 नम्बरमा के छ? ब्रस। भने टोयलेटलाई के भन्दो रहेछ हामीले अघि पढेको? क्लो। अनि ब्रसलाई बिआरयु ब्रुस्ट, क्लो ब्रुस्ट। ब्रस भनेको क्लो ब्रुस्ट, ब्रसलाई ब्रुस्ट भन्छ। अनि 10 कति भयो? 8 9 नम्बरमा के छ? हो भने टोयलेटलाई के भन्दो रहेछ? अहिले भर्खर माथि मैले भने क्लो। अनि पेपरलाई के भन्छ? पापिया, पा पिया, क्लो पापिया। सिद्धो, कति सजिलो छ। अनि 10 नम्बरमा के छ? स्याम्पू, जेरगुट। 10 नम्बरमा स्याम्पू, स्याम्पूलाई दास पिओ, दास स्याम्पू, स्याम्पू होइन स्याम्पो भन्ने, दास स्याम्पो। अनि 11 नम्बरमा के छ? त्यो के हो त? पर्फ्युम। पर्फ्युम र पर्फ्युम भन्दैन, त्यहीँ लेखेको छ छेउमा सानो अक्षरमा, हेर्नु त। नत्र त्यसलाई पर्फ्युम होइन, तपाईँले अब पर्फ्युम भनेको तपाईँको सेन्ट भयो, त्यसलाई डेओ भन्छ, दास डेओ। दारी काटेर लाउने के लाउनुहुन्छ दारी काटेर? आफ्टर सेभ, आफ्टर सेभ भन्नुभएको, आफ्टर सेभ त्यो होइन, यो डेओ, डेओ यो काखीमा काखी साखी गनाउने मान्छेहरूको काखीबाट त्यो तपाईँको पसिना आउनेहरू लाउँछ। 12 नम्बरमा के रहेछ त हाम्रो? यहाँ माथि छ 12 नम्बर। त्यो स्याम्पू होइन, त्यसलाई जाइफे भन्छ, हात धुने साबुन हो जाइफे। त्यो हात धुने साबुनलाई जाइफे भन्छ। अनि त्यहाँबाट 13 नम्बरमा के छ? कपाल सुकाउने, धान सुकाउने होइन फेरि कपाल सुकाउने, त्यसलाई के भन्छ? फोन। तपाईँ फोन भन्दै हाम्रो टेलिफोनको फोन भन्दै पुग्छ, फोन फोन।
फोनको आर्टिकल के हुन्छ? हामीले के भनेको इलेक्ट्रिक सामानलाई प्राय के हुन्छ? आर्टिकल डेयर हुन्छ। Dare phone. धेरै अगाडि आइसक्यौँ। 13 14 नम्बरमा के छ? ब्रस। तर के को ब्रस? कपाल कोर्ने ब्रस। भनेपछि हा हा के ब्रसलाई के भन्दो रहेछ? हामी माथि पढेको हा ब्रुस्ट। हा ब्रुस्ट भनेको कपाल कोर्ने ब्रस, त्यो ब्रस। अनि 16 नम्बरमा बल्ल काइँ आयो। काइँलाई के भन्छ? काम। सरी, एउटा ए काम। अब 16 नम्बरमा काम भयो होइन, हामी कहाँ पुग्यो? 16 नम्बरमा हा ब्रुस्ट 14 15 गरेन हामीले, 15मा अर्कै छ। 15मा यो छ है, माथि यहाँ हेर्नु त, 15मा के रहेछ? त्यो कपालमा लाउने स्प्रे हो। त्यो कपालमा लाउने स्प्रे नै 10 स्प्रे हो। 10 स्प्रे भएपछि हा हा स्प्रे। अनि 16 नम्बरमा के रहेछ त हाम्रो? बल्ल काम। काम भने के रहेछ? गर्ने काम होइन नि, काहीँ हो फेरि। काम भनेको हामीले घरमा गर्ने काम होइन। अब 17मा के रहेछ त हाम्रो? तपाईँलाई के जस्तो लाग्छ? ल नेपालीमै भन्नु, तपाईँलाई त्यो के जस्तो लाग्छ? नेपालीमै भन्नु, नेपालीमा अथवा इङ्ग्लिसमा भन्ने नि भयो। त्यो हामीलाई के जस्तो लाग्छ? यो त केटी मान्छेले युज गर्ने चिज हो। के हुन्छ त त्यो? दस मेकअप। मेकअप सिद्धो। 18मा के छ? टुथब्रसलाई देखाएको होइन। 18मा ए 18 यो 19 20 छ। यो 20 को यसलाई हो, यो 19 को यसलाई हो, यो मलमलाई, अनि यो 18 को यसलाई हो। भनेपछि ब्रसलाई के भन्दो रहेछ? दाँत माझ्ने ब्रसलाई, दाँतलाई के भन्छ जर्मनमा? चान। अनि त्यहाँबाट तपाईँको ब्रसलाई के भन्दो रहेछ? अहिले हामीले माथि गरिसक्यो, ज्यागुट, चान ब्रुस्ट। अनि तपाईँको 19 नम्बरमा आयो। 19 नम्बरमा के छ त? दाँत माझ्ने मलमलाई के भन्छ? दाँतलाई के भन्छ? चान भन्छ। मलमलाई के भन्छ? पास्ता भन्छ, चान पास्ता। कति सजिलो छ। अब 20 नम्बरमा त्यो मलमको भाँडोलाई के भन्छ? यो चान पास्ताको आर्टिकल दी चान पास्ता ब्रुस्टको डी ब्रुस्ट। 20 नम्बरमा के आयो हाम्रो? दी चान पास्ता ट्युब भन्छ। ट्युब भनेको यो भाँडोलाई यो ट्युब भन्छ। चान पास्ताको भाँडो भनेको मलम दाँत माझ्ने मलमको त्यो के भन्छ नेपालीमा थाहा छैन, ट्युब भन्छ त्यसलाई। अब त म तपाईँलाई देखाउँछु, खोल होइन ट्युब, म तपाईँलाई सबै देखाउँछु, don't worry. यो हान चाहिएन हामीलाई अहिले, यो बाट पनि चाहिएन, डुसे पनि चाहिएन। ट्युब भने यस्तो फर्ममा आयो भने, यस्तो साइजमा आयो भने यो सबै ट्युब हो, बुझ्नुभयो नि? यो सबै ट्युब हो यस्तोमा। अब जस्तै बियरहरू केमा हुन्छ त? क्यानमा हुन्छ।
क्यानमा, क्यानलाई के भन्छ त? डोजे भन्छ। डोजे हो। यस्तो फर्ममा आयो भने यो सबै डोजे हो क्यान। यो भयो भने यो माथिको सबै ट्युबे हो, यो तलको सबै डोजे हो। त्यो तपाईँले याद गर्नुपर्छ। त्यही भएर यहाँ के भयो त, त्यो त्यस्तै कलरको छ, ट्युब नै भयो। चान पास्ता ट्युब, दाँत माझ्ने ट्युब। त्यसरी याद गर्नुपर्छ। हाम्रो यो के को सक्यो त? आर्टिकलको, बाद आर्टिकल के आर्टिकल भनेको फेरि डेयर डास आर्टिकल होइन, सामान। अब बाडभित्र तपाईँको नुहाउने ठाउँभित्र के के हुन्छ सामानहरू, त्यो आर्टिकल भन्न खोजेको। यो सबै याद गर्नुपर्छ तपाईँले। नङकटलाई के भन्छ, चिम्टीलाई के भन्छ, बिलेटलाई के भन्छ, दारी काट्नेलाई के भन्छ, स्याम्पूलाई के भन्छ, सबै याद गर्नुपर्छ। यो सबै भयो, आजलाई यति नै। म तपाईँलाई होमवर्क दिन्छु। होमवर्कलाई के भन्छ? ओभेन भन्छ होमवर्कलाई। हाउस अफ गाबन, हाउस अफ गाबे, एउटा भयो भने गाबे, धेरै भयो भने गाबन। बुझ्नुभयो? यसको मलाई के चाहियो भनेदेखि यो 1 2 3 4वटाको मलाई एउटाबाट दुईटा सेन्टेन्स चाहियो मलाई। तपाईँले भोलि मलाई यो मेकअपबाट दुईटा सेन्टेन्स बनाएर ल्याउने, यो चान ब्रुस्टेबाट दुईटा सेन्टेन्स, चान पास्ताबाट दुईटा सेन्टेन्स, चान पास्ता ट्युबेबाट दुईटा सेन्टेन्स, भने 4 दुना 8वटा सेन्टेन्स मैले भोलि देख्नु पर्यो तपाईँको मिलेको, मिलाएर नेटमा खोजेर हुन्छ कि तपाईँले जे गरेर भए पनि भोलि चाहिँ मलाई देखाउनु पर्यो। हस् त, आजलाई यति नै। यो राम्रोसँग पढ्नुहोस्, भोलि म सबै एक एक तपाईँलाई सोध्ने छु। हामीले भोनुङ भनेको के हो मैले सोध्छु, भोनचिम्म भनेको के हो मैले सोध्छु, दस बाड भनेको के हो सोध्छु, बाड आर्टिकलमा यिनीहरूको फोटो देखाएर तपाईँलाई सोध्छु म। मैले अर्को तरिकाले पनि सोध्न सक्छु, साबुनलाई के भन्छ भनेपछि तपाईँले जाइफे भन्न सक्नु पर्यो। मैले जाइफे भनेको के हो भनेर साबुन भन्ने होइन, उल्टो मैले नेपालीमा भन्छु, तपाईँले जर्मनमा भन्ने, त्यसरी भन्नुपर्छ। हस् त, आजलाई यति नै। यति भन्दै म मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। भोलि यही समयमा म तपाईँलाई मेसेज गर्छु। अर्को भाइहरू आएन आज, तपाईँ आज एक्लै भयो, उनीहरू भोलि आउलान्, आज काम परेर आएन, ठिकै छ। हस् त, म।